देख्नुभयो, सकिँदैन।
हङकङ नेपाली महासङ्घको तर्फबाट र म कार्यक्रम सञ्चालिका महासचिव रिता गुरुङको तर्फबाट यहाँहरू सबैलाई यो मध्याह्नकालीन भनौँ अथवा यो सन्ध्याकालीन अभिवादन टक्राउँदछु। आजको यस हङकङ नेपाली महासङ्घको 13औं वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोहमा उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण आमन्त्रित पाहुनाहरूमा सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। हङकङ नेपाली महासङ्घ हङकङमा एक छाता सङ्गठन हो। हाल यसमा 31वटा सङ्घ संस्थाहरू आबद्ध रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यी सम्पूर्ण सङ्घ संस्थाहरू आज एकैसाथ काँधमा काँध र हातमा हात मिलाएर अगाडि बढिरहेको अवस्था छ र अति नै महत्त्वाकांक्षी लक्ष्य त नभनौँ, हामी सबैले यदि चाह्यो भने त्यो कुनै ठुलो कुरा होइन। हङकङ नेपालीहरूको एउटा साझा घर किन्नको लागि आज हामीले जुट्न पर्ने अवस्था देखिरहेका छौँ र त्यसै उद्देश्यलाई लिएर हामी अगाडि बढ्ने पनि अब भावी लक्ष्य रहेको जानकारी गराउँदै आजको यो हाम्रो सातौँ अधिवेशन यता हामीले 12औं वार्षिक उत्सव मनाइसकेका थियौँ र आज 13औं वार्षिक उत्सव मनाउने क्रममा छौँ र यतिखेर हामीले वार्षिक उत्सवको सन्दर्भमा प्रत्येक वर्ष हामीले हङकङमा रहेका नेपालीहरू जो विभिन्न विधामा साहित्य, कला, पत्रकारिता, नृत्य, सङ्गीत, त्यसै गरी अन्य विधाहरूमा उहाँहरूले जुन उत्कृष्टता, विशिष्टता हासिल गर्नुभएको छ र उहाँहरूको लोकप्रियता र उहाँको सफलतालाई कदर गर्दै हङकङ नेपाली महासङ्घले प्रत्येक वर्ष पुरस्कार वितरण समारोहको पनि आयोजना गर्दै आइरहेको छ र आजको यस कार्यक्रमलाई सफल तुल्याउनु हुन तपाईँहरू आफ्नो संस्थाको तर्फबाट उपस्थित भइदिनु भएको छ। त्यसै गरी पुरस्कृत व्यक्तित्व र संस्थाका व्यक्तिहरू पनि उपस्थित हुनुभएको छ। यसमा हामीलाई अति नै खुसी लागिरहेको छ। यसको लागि पनि हार्दिक हृदयदेखि नै यो संस्थाको तर्फबाट हार्दिक धन्यवाद टक्राउँदै आजको यस कार्यक्रमको औपचारिकतर्फ म लैजान चाहन्छु। आजको यस हङकङ नेपाली महासंघको 13औं वार्षिक उत्सव कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हङकङ नेपाली महासंघका अध्यक्ष श्री प्रदीप थापा मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन हङकङ स्थित नेपाली महावाणिज्य दूतावास श्री महावाणिज्य दूत श्री विनोद कुमार उपाध्यायज्यूलाई पनि म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। र यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ सल्लाह।
श्री हेम लिम्बूज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। नारायण हङकङका अध्यक्ष श्री दुर्गाबहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि उहाँ आउनुभएको छैन भने प्रतिनिधिज्यू जो आउनुभएको छ आसन ग्रहण गरिदिनु होला। यसै गरी नेपाली आदिवासी जनजाति महासङ्घको तर्फबाट विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म श्री एमबी थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सल्लाहकार श्री धन थापाज्यूलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार श्री कमल पौड्यालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी हाम्रा सल्लाहकार श्री कुलप्रसाद गुरुङज्यूलाई पनि विशेष अतिथिको लागि म अगाडि ड्यासमा आमन्त्रण गर्दछु। श्री सीबी ओक्तारज्यूलाई पनि विशेष अतिथिको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। र यसै गरी नेपाली जनसम्पर्क समिति हङकङबाट महामन्त्री श्री बसन्त श्रीनेतज्यूलाई पनि म विशेष अतिथिको लागि अगाडि आमन्त्रण गर्दछु। र यसै गरी व्यवसायी समाजसेवी श्री बेगबहादुर खड्काज्यूलाई पनि म अगाडि ड्यासमा आइदिनु हुन र अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हिन्सको तर्फबाट श्री सचिव श्री विनय शाहज्यू आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली साहित्य प्रतिष्ठान हङकङका अध्यक्ष श्री टङ्क सम्माफीज्यूलाई पनि म अगाडि आइदिनु भयो अतिथिको आसनको लागि अनुरोध गर्दछु। उपेन्द्र चेम्जोङज्यूलाई पनि अगाडि आइदिनु भयो अतिथिको आसनको लागि निमन्त्रणा गर्न चाहन्छु। र यसै गरी तमुचेउ हङकङका सचिव युवराज गुरुङज्यू, धन्यवाद। किराँत याक्थुङ क्लब हङकङका अध्यक्ष श्री कृष्णराज लाउतीज्यू, त्यसै गरी हङकङ तामाङ खेदुङ एसोसिएसनका अध्यक्ष श्री दुर्गा तामाङज्यू, र यसै गरी बाग्लुङ समाज हङकङको तर्फबाट यमबहादुर बुढाथोकीज्यू, धरान हङकङ मञ्चको तर्फबाट बुद्धिमान सुनुवारज्यू, स्याङ्जा जनसेवा समिति हङकङको तर्फबाट कोमल कान्छाज्यू, हङकङ नेप्लिज बडी बिल्डर एसोसिएसनका अध्यक्ष श्री लोकराज लिम्बूज्यू, र यसै मगर सङ्घ हङकङका अध्यक्ष चन्द्र ज्योति आलेज्यू, मितेरी सेवा समिति हङकङका उपाध्यक्ष रक्षा गुरुङज्यू, म्याग्दी प्रवासी नेपाली सङ्घ हङकङका अध्यक्ष श्री दल शेरभुजाज्यू, पान्थर मञ्च हङकङका अध्यक्ष श्री प्रताप राईज्यू, सङ्खुवा सभा समाज हङकङका अध्यक्ष श्री प्रेम कोरङ्गीज्यू, त्यसै गरी ताप्लेजुङ समाज हङकङका अध्यक्ष श्री लक्ष्मी कुमार श्रेष्ठज्यू, मोरङ समाज हङकङका अध्यक्ष श्री अम्बार लिम्बूज्यू, नेप्लिज युथ क्लब हङकङका अध्यक्ष श्री जजिन चामलिङज्यू, नेप्लिज।
विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आदरणीय पत्रकार बन्धुहरू, खेलप्रेमी, समाजसेवी, साहित्य क्षेत्रमा आबद्ध बुद्धिजीवी मित्रहरू, साथै सम्पूर्ण हङकङ नेपाली महासंघको 13औं वार्षिक उत्सवलाई भव्य रूपमा सुसम्पन्न गर्न पाल्नुभएका समस्त महिला तथा सर्जनवृन्दमा सर्वप्रथम हङकङ नेपाली महासंघको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
रहौँला कहाँ नेपाली हामी, रहौँला कहाँ नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे। पराई हाम्रो सुनको टुक्रा हिमालय
यस हाम्रो हङकङ नेपाली महासंघको 13औं वार्षिक उत्सव कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन म हाम्रा आजका प्रमुख अतिथिज्यू महावाणिज्य दूत श्री विनोद कुमार उपाध्यायज्यूलाई यो अगाडि हाम्रो 13वटा लाइटिङ राखेको छ, यसमा मेन क्यान्डल जलाइदिनु हुन उहाँलाई अनुरोध गर्दछु। त्यसमा हाम्रा विशेष अतिथिज्यूहरूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँहरूले पनि क्यान्डल लाइटिङ गरेर आजको उद्घाटन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसमा अन्य अगाडि आइदिनुहोस् प्लिज। 1, 2, 3. Thank you, thank you so much. धन्यवाद छ। हङकङ नेपाली महासंघले 13 वर्ष पुरा गरेर आजको दिनबाट 14 वर्षमा प्रवेश गरिसकेको छ। धन्यवाद।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि महावाणिज्य दूत विनोद कुमार उपाध्यायज्यू, विशेष अतिथि हेम लिम्बूज्यू, दासु पराजुलीज्यू र मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय अतिथि मानवहरू र आजको यस कार्यक्रमलाई सफल पार्नका निमित्त यस हलमा उपस्थित हुनुभएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, व्यापारी साथीहरू, हामी नेपालीहरू आफ्नो मूल थलोबाट संसारको जुनसुकै कुनामा गएर बसे तापनि हामीले हाम्रो अमूल्य निधिहरू अथवा हाम्रो मौलिक तथा विशिष्ट भाषा, लिपि, कला, संस्कृति, साहित्य यस्ता चिजहरूलाई हामी आफूसँगै बोकेर ल्याएको हुन्छौँ आफ्नो मूल थलोबाट। व्यक्तिगत रूपमा साथीहरूले साहित्य सिर्जना गरिराख्नु भएको छ, पुस्तक निकाल्नु भएको छ, पोइट्री यानि कि कविताको पुस्तक निकाल्नु भएको छ, गद्य अथवा प्रोज कथाको किताबहरू, निबन्धको किताबहरू निकाल्नु भएको छ, सङ्गीत सिर्जना गर्नुभएको छ, क्यासेट निकाल्नु भएको छ। विविध खाले साहित्यिक कामहरू हामीले गरेका छौँ हङकङमा व्यक्तिगत रूपमा। यो सबै हाम्रो नेपालीपन बचाइराख्नु लागि हो, नेपाली भाषालाई निरन्तरता दिनको लागि हामीले गरेको हो भने कतिपय हामी साथीहरूले साहित्य सम्बन्धी अथवा साहित्यलाई अगाडि बढाउनको लागि, त्यो पनि नेपाली साहित्यलाई अगाडि बढाउनको लागि साहित्यिक प्रतिष्ठानहरू खोलेर हामी लागिरहेका छौँ सङ्गठित रूपमा भने कतिपय जातीय संस्थाहरूले आफ्नो मौलिक परम्परालाई, आफ्नो विशिष्ट भाषाहरू, लिपिहरूलाई बचाउनको लागि हामी लागि परेका छौँ।
र आजको यसमा सम्मान पत्रद्वारा सम्मानित हुने व्यक्तित्वको नाम म उद्घोष गर्न गइरहेको छु र यसमा हङकङ नेपाली महासंघका अध्यक्ष श्री प्रदीप थापाज्यूले उहाँलाई सम्मान पत्र टक्राइदिनु हुन र हङकङ नेपाली महासंघको यो रातो खदा रहेको छ, यो खदा लगाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन म हाम्रा प्रमुख अतिथि महावाणिज्य दूत श्री विनोद कुमार उपाध्यायज्यूलाई अनुरोध गर्न चाहन्छु। हामी सम्मान गर्न गइरहेका छौँ। सम्मानित व्यक्तित्वको म नाम लिन चाहन्छु। उहाँ हुनुहुन्छ गत वर्ष नेपालमा यो शारीरिक सुगठन सम्बन्धी एउटा प्रतियोगिता भएको थियो, नेपालको सबैभन्दा ठुलो प्रतियोगिता धर्मश्री, र हङकङबाट प्रतिनिधित्व गरी नेपालमा गएर उहाँले चाहिँ उक्त प्रतियोगितामा सहभागिता जनाउनु भएको थियो र हङकङकै नेपालीले त्यो धर्मश्री, यसपटकको धर्मश्री विजय हुन सफल हुनुभएको छ। तसर्थ आज हामी उहाँलाई सम्मान पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ बडी बिल्डर एसोसिएसनको तर्फबाट हुनुहुन्छ। बडी बिल्डर एसोसिएसन हङकङ नेपाली बडी बिल्डर एसोसिएसनका सदस्य हुनुहुन्छ धर्मश्री श्री लोकेन्द्र परिवारज्यू। उहाँ शारीरिक सुगठनमा धर्मश्री हुन सफल हुनुभएकोमा उहाँलाई यो सम्मान पत्र हामी दिँदैछौँ। लोकेन्द्र परिवारज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरू प्लिज यहाँ उठेर उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन समेत अनुरोध गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, ताम्रपत्र यो हाम्रो सम्मान पत्र उहाँलाई टक्राइदिनु हुन हङकङ नेपाली महासंघका अध्यक्ष श्री प्रदीप थापाज्यूलाई अनुरोध गर्न चाहन्छु र खदाद्वारा सम्मान व्यक्त गरिदिनु हुन हाम्रा प्रमुख अतिथि महावाणिज्य दूत श्री विनोद कुमार उपाध्यायज्यूलाई अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ तपाईँलाई हङकङ नेपाली महासङ्घको तर्फबाट र सिङ्गो हङकङली नेपालीहरूको तर्फबाट। यस्तै किसिमका सफलताहरू तपाईँको कोल्टामा जहिले पनि परिरहोस् भन्ने हामी शुभकामना टक्राउन चाहन्छौँ। सम्मानित व्यक्तित्व हुनुहुन्छ धर्मश्री श्री लोकेन्द्र परिवारज्यू। सम्मानित हुने संस्था रहेको छ यो चाहिँ, यो खेलकुद क्षेत्रमा रहेको छ र खेलकुद क्षेत्रको यो संस्थाले ताइक्वान्डो खेलमा प्राप्त गरेको छ र टप माउन्टेन ताइक्वान्डो दोजाङ हङकङले यसपल्ट कदर पत्रद्वारा सम्मानित हुने अवसर पाएको छ। हार्दिक अनुरोध गर्दछु टप माउन्टेन ताइक्वान्डो दोजाङको अध्यक्ष श्री गणेश गुरुङज्यूलाई अगाडि आइदिनु भई कदर पत्र लिइदिनु, ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र कदर पत्र प्रदान गरिदिनु हुन म हाम्रा सल्लाहकार श्री कुलप्रसाद गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी खादा प्रदान गरिदिनु हुन अध्यक्ष प्रदीप थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ टप माउन्टेन ताइक्वान्डो दोजाङ हङकङलाई र अध्यक्ष श्री गणेश गुरुङज्यूलाई र एज होल उहाँको सम्पूर्ण टिम, खेलाडी सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र यसै गरी उहाँहरूको हङकङमा खेलकुद क्षेत्रमा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना टक्राउन चाहन्छु। धन्यवाद। र यसै गरी अर्को कदर पत्रद्वारा सम्मानित हुनुहुन्छ शिक्षा क्षेत्रमा। उहाँले शैक्षिक क्षेत्रमा हङकङमा रहेर धेरै लामो समयसम्म सेवा प्रदान गर्नुभएको छ। तसर्थ उहाँलाई यो सेवा प्रदान गर्नुभएको छ। तसर्थ हामीले उहाँको यस कार्यलाई प्रशंसा गरेर यसपटक कदर पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ र उहाँ हुनुहुन्छ आदरणीय दाजु श्री विक्रम गुरुङज्यू। र विक्रम गुरुङज्यूलाई मैले यहाँ देखिरहेको छुइनँ, उहाँको हाम्रो म्याडम हुनुहुन्छ इच्छा कुमारी गुरुङज्यूलाई अगाडि आइदिनु भई उहाँको यस कदर पत्र स्वीकार गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र कदर पत्र प्रदान गरिदिनु हुनको लागि म हाम्रा सल्लाहकार हुनुहुन्छ डासुराम पराजुलीज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु र खदा लगाइदिनु हुनको लागि अध्यक्ष श्री प्रदीप थापाज्यूलाई अनुरोध गर्दछु। र धेरै धेरै धन्यवाद र बधाई टक्राउन चाहन्छु आदरणीय दाजु विक्रम गुरुङज्यूलाई र उहाँको प्रतिनिधित्व गर्दै आज उहाँकै श्रीमती हुनुहुन्छ इच्छा कुमारी गुरुङज्यू र उहाँले पनि सामाजिक सेवा अन्तर्गत योभन्दा अघिल्लो वर्षमा उहाँले पनि सम्मान प्राप्त गरिसक्नु भएको छ। त्यो कुरा पनि म यहाँलाई स्मरण गराउन चाहेँ र दुवैजनालाई हार्दिक बधाई टक्राउन चाहन्छु। हङकङमा रहेर पत्रकारिताको क्षेत्रमा, त्यसमा पनि उहाँले रेडियो पत्रकारितामा विशेष योगदान पुर्याउँदै आइरहनु भएको छ। नेपाली भाषा, नेपाली संस्कृति र नेपाली किसिमका खबरहरूलाई उहाँले आफ्नो रेडियो मार्फत अगाडि ल्याउने क्रममा उहाँको यस कार्यलाई पनि हामीले प्रशंसा गरेका छौँ। यसै मूल्याङ्कन अनुसार उहाँलाई पनि हामीले कदर पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ श्री चुरा थापाज्यू। चुरा थापाज्यूलाई अगाडि आइदिनु भए आजको यस हङकङ नेपाली महासङ्घको कदर पत्र स्वीकार गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र उहाँको यस कदर पत्र प्रदान गरिदिनु हुन म पत्रकार नेपाली हङकङ नेपाली साहित्य प्रतिष्ठानको अध्यक्ष श्री टङ्क महाफेज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र हङकङ नेपाली महासङ्घको खदा प्रदान गरिदिनु हुन अध्यक्ष श्री प्रदीप थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ र बधाई छ श्री चुरा थापाज्यूलाई र उहाँको यात्रा अझै चुचुरोमा पुगोस्। र यतिखेर एउटा संस्थाको नाम मेरो हातमा आएको छ र गर्वसाथ भन्न मन लाग्छ मलाई। यतिखेर हङकङको व्यस्तता छ, पारिवारिक स्थिति आफ्नै ठाउँमा छ, काम नगरिकन खाना पाइँदैन, त्यो आफ्नै ठाउँमा छ, किनभने यहाँ आफ्नो कुनै घर छैन, बारी छैन। काम गऱ्यो भने हात के अरे मुखमा माड लाग्छ, हिँड्ने चल्ने पैसा हुन्छ। र यति धेरै हुँदा पनि हामीले चाहिँ सामाजिक क्षेत्रमा, आफ्नो क्षेत्रमा हामी अगाडि बढिरहेका छौँ जसोतसो। र हङकङमा अहिले हङकङ नेपाली महासङ्घ एउटा छाता सङ्गठनको रूपमा अगाडि रहेको छ र यसमा अहिले 31वटा संस्थाहरू आबद्ध रहेका छन् र यी 31वटा सङ्घ संस्थाहरू आफ्नै ढङ्गको आफ्नै विधि विधानबाट अगाडि बढिरहेको अवस्था छ र त्यसै अन्तर्गत पनि सदस्य संस्थाको हैसियतबाट हङकङ नेपाली महासङ्घमा आबद्ध भइसकेपछि एक प्रकारको उनीहरूको आफ्नै किसिमको जिम्मेवारी हुन्छ, आफ्नै किसिमको कर्तव्य रहन्छ र ती कर्तव्यहरूलाई कतिपय सदस्य संस्थाहरूले पालना गरिरहेको अवस्था छ भने कतिपय सदस्य संस्थाहरूले पालना गर्न नसकिरहनु भएको अवस्था पनि हामीले भेटेका छौँ। तसर्थ यी सबै कुराहरूलाई हामीले मूल्याङ्कन गरेर यसपटक हामीले आफ्नो सदस्य संस्थालाई पुरस्कृत गर्ने क्रममा एकजना यस्तो एउटा सदस्य संस्था भेटाएको छौँ जसको हङकङमा सक्रियतालाई त हामीले प्रशंसा गर्नु नै पर्छ, किनभने जातीय संस्था भएर त पनि उसले आफ्नो भाषा, धर्म, कला, संस्कृतिलाई अगाडि बढाउने क्रममा जुन किसिमको कार्यक्रमहरू उहाँले हङकङमा वर्षेनी टक्राउनु भएको छ त्यसलाई त हामीले प्रशंसा गर्नुपर्छ नै। त्यसको अतिरिक्त हङकङ नेपाली महासङ्घको सदस्य संस्था भएको नाताले सदस्य संस्थाको हैसियतमा रहेर कसरी कर्तव्यलाई अगाडि बढाउने भन्ने क्रममा पनि उहाँहरू निकै चनाखो रहेको हामीले भेटाएका छौँ, जसमा उहाँले हङकङ नेपाली महासङ्घको सदस्य संस्था भएको आफ्नो प्रमाणपत्रहरू जुन आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूलाई वितरण गर्नुहुन्छ, प्रमाणपत्रमा सदस्य संस्था उल्लेख गर्नुभएको छ जो हाम्रो नियम अन्तर्गत पर्छ। र त्यसै गरी उहाँहरूले लेटर प्याडमा जो कसैलाई पठाउने, संस्थागत रूपमा पठाउने चिठी पत्रहरूमा समेत सदस्य संस्थाको उल्लेख गरिएको पाइन्छ। र यसै गरी सदस्य संस्थाहरूले विशेष गरेर आफ्ना संस्थाको प्रमुख व्यक्तित्वहरू नरहेको अवस्थामा हङकङ नेपाली महासङ्घका अध्यक्षलाई नै प्रमुख अतिथि बनाउने भन्ने किसिमको एउटा किसिमको प्रावधान पनि रहेको छ र उहाँहरूले त्यस किसिमको प्रावधानहरूलाई पनि उहाँले पहिल्याएर आइरहनु भएको अवस्थाहरू छ। यी थुप्रै कुराहरूलाई हामीले मूल्याङ्कन गरेर यसपटक सदस्य संस्थाबाट पुरस्कृत हुन सफल हुनुभएको छ किराँत याक्थुङ चुङलुङ हङकङ। उहाँहरूलाई धेरै धेरै बधाई बधाई टक्राउन चाहन्छु र उहाँहरूको यस प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म किराँत याक्थुङ चुङलुङका अध्यक्ष श्री कृष्णराज लावतीज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। र किराँत याक्थुङ चुङलुङका साथीहरू पनि हुनुहुन्छ भने तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ, किनभने यो तपाईँहरूको लागि खुसीको कुरा हो, हाम्रो लागि पनि खुसीको कुरा हो। र प्रशंसा पत्र वितरण गरिदिनु हुन नेपाली आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री एमबी थापाज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु र खादा वितरण गरिदिनु हुन म अध्यक्ष श्री प्रदीप थापाज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै बधाई छ किराँत याक्थुङ चुङलुङ हङकङ परिवारलाई र अध्यक्ष श्री कृष्ण राज लावतीज्यूलाई। यहाँहरूको सफलता, सामाजिक क्षेत्रमा यहाँहरूको जुन कार्य छ त्यस कार्यको प्रशंसा गरिरहँदै यहाँहरूको अझ उत्तरोत्तर प्रगति र सफलता साथै यहाँहरू बिचको एकीकृत भावना, एकता सधैँ सदा रहोस्। र महिला भएको नाताले महिलालाई प्रोत्साहन गर्नुपर्छ भन्ने मान्यता म पनि राख्छु, तर यसो भनिरहँदा पुरुष साथीहरूले दुःख चाहिँ नमान्नुहोला, किनभने हङकङ जस्तो ठाउँमा पुरुष साथीहरू नै अगाडि बढ्नलाई मुस्किल भइरहेको अवस्थामा महिलाहरू अगाडि बढेर उहाँहरूको नेतृत्वमा कुनै संस्थाले राम्रो काम गर्छ भने त्यो पक्कै पनि एउटा महिलाले गर्व गर्ने किसिमको कुरा हो भन्ने म ठान्दछु। र यो संस्था धेरै वर्ष अगाडिदेखि भन्नाले हङकङमा जुन एक दशक नै भयो होला उहाँहरूको यात्रा, र पहिला पहिला पार्कमा बसेर आमा दिदीबहिनीहरू गफ गर्थे र केही कुराहरू छन्, समस्याहरू छन् भने त्यति नै बेला उहाँले सुल्झाउँथे। तर यी कुराहरूलाई अलिकति उहाँले परिमार्जित गरेर यसो होइन है, पार्कमा बसेर होइन, हामी अलिकति घरमै बसेर गर्नुपर्छ भन्ने किसिमको उद्देश्यले उहाँहरूले एकीकृत भएर उहाँले एउटा संस्था उहाँहरूले खोल्नु भएको छ। र त्यस संस्थालाई रनिङ गर्दा अथवा त्यस संस्थालाई सञ्चालन गर्नको लागि उहाँहरूले व्यक्तिगत रूपमा नै प्रत्येक महिना $50-50 उठाएर उहाँहरूले त्यस संस्थालाई चाहिँ अहिलेको अवस्थासम्म ल्याउन सफल हुनुभएको छ। तसर्थ म ती सम्पूर्ण दिदीबहिनीहरू र उहाँहरूलाई अझै अगाडि बढाउन सहयोग गर्नुहुने दाजुभाइहरूलाई पनि म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र उहाँहरूको यो उत्साह सधैँ कायम रहिरहोस्, सधैँ यो उत्साह अझै अझै बुलन्द रहोस् भन्ने हामी शुभकामना दिन चाहन्छु। र उहाँहरू हुनुहुन्छ हङकङ उर्गेन दोर्जे छोलिङ बुद्धिस्ट सेन्टर युनलुङबाट र उहाँले सामाजिक क्षेत्रमा गर्नुभएको कामलाई हामीले प्रशंसा गरेका छौँ र उहाँहरूद्वारा सञ्चालित छ उर्गेन दोर्जे यो गुम्बा हो। यो नेपालीहरू दिदीबहिनीहरूद्वारा नै रनिङ भइरहेको, जसरी यहाँ अर्को नमो बुद्ध आमा समूह छ त्यस्तै तरिकाको उहाँहरूको रहेको छ। र अध्यक्ष कमला गुरुङज्यू अगाडि आइदिनु होला र हाम्रा अन्य दिदीबहिनीहरू पनि आउनुभएको छ युनलुङदेखि, उहाँलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँले आफ्नै आफ्नै परिश्रमले भनौँ, जे कमाइन्छ त्यसबाट जसरी हुन्छ उहाँले चलाउनु भएको छ, यो खुसीको कुरा हो। म उहाँहरूलाई यो सम्मान, उहाँहरूलाई प्रशंसा पत्र प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो युनलुङमै बस्नुहुन्छ, हाम्रो सल्लाहकार हुनुहुन्छ र हाम्रो भूगु अध्यक्ष पनि हुनुहुन्छ श्री हेजेल राईज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। किनभने आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो गाउँकोलाई आफैले प्रशंसा गरौँ, होइन त? धेरै धेरै बधाई छ कमला गुरुङज्यू लगायत आमा दिदीबहिनीहरू सबैजनालाई र समष्टिगतमा सम्पूर्ण हङकङ उर्गेन दोर्जे छोलिङ बुद्धिस्ट सेन्टर युनलुङलाई र युनलुङमा यो बुद्धिस्ट परिवारको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।